यो गुड मर्निङ। आज चाहिँ म आफ्नो वाइफलाई लिन जान लागेको फुकुओका एयरपोर्टसम्म। अहिले चाहिँ उनी टोकियो एयरपोर्टमा आइपुगिसकेकी छिन्। हिजो 10:30 बजे नेपालबाट 10:30 बजेको फ्लाइट थियो। बिहान 9 बजेदेखि 10 बजेको भित्रमा यहाँ चाहिँ टोकियोसम्म आइपुगिसकेकी थिइन्। मेरो साथी आएको थियो त्यहाँनिर लिनलाई, पदम कार्की। अनि अब उसले चाहिँ त्यहाँबाट पिचको एयरप्लेन चढाएर अनि यता फुकुओका एयरपोर्टसम्म पठाइदिन्छ। म चाहिँ अब अहिले चाहिँ किताक्युसुमा छु, गाडी याक गरेर राखेको छु। अब चाहिँ साइकल त्यहाँनिर रोकेको छु मैले। साइकलमा चढेर गएर अब गाडी लिएर बिस्तारै फुकुओकातिर लाग्छु म चाहिँ। फ्लाइट चाहिँ 12:50को छ, 3 बजीतिर फुकुओका एयरपोर्टमा आइपुग्छिन्। म चाहिँ त्यही हो, 2देखि 3 बजेको भित्रमा चाहिँ त्यहाँ पुगिसक्छु। अब बिचतिर यसो फुलसुलहरू पनि किन्नुपर्छ। मौसम चाहिँ आज अलि पानी पर्ला पर्ला जस्तो भइरहेछ, त्यही भएर अलिकति ड्रेसअप पनि हालिदिएको, नयाँ चस्मा पनि लिइदिइहालेको, बबाल मन पऱ्यो। त्यही भएर अब चाहिँ साइकल लिएर हल्का टाढा छ कि नजिक छैन याक गरेको गाडी भएको ठाउँ चाहिँ, त्यही भएर अब टक्क साइकल लिएर जान्छु। अनि त्यसपछि अब पानी पर्न लागेको मौसम छ, सायद पानी पर्छ पनि होला राति। अब बिस्तारै गाडी लिएर जान्छु म। उता फुल पनि अर्डर गरियो। अनि त्यसपछि साइकल उता स्टेसननिर छोडेर गाडी भट्टामा आइपुगिसकेँ। अब गाडीलाई चाहिँ केही गर्नु पर्दैन, के गर्नुपर्छ भने कार्ड निकाल्ने, टाइम्स कार्ड कहाँ गयो, where is my Times card, Times card निकाल्ने। अनि त्यसपछि गएर टच गर्ने ठाउँ हुनुपर्छ यसको, कहाँ छ त, यतानिर टच गर्ने ठाउँ रहेछ। टच गरेपछि खुल्यो गाडी, गाडी खुल्यो होइन। अब गाडी लिएर फुल लिने ठाउँमा जानु पऱ्यो। गाडी चाहिँ यस्तो हो, टोयोटा गाडी हो, राम्रो छ गाडी, यारिस। अब गाडी लिएर जान्छु म चाहिँ। पहिला 12 बजीसम्ममा आइज भनेको चाहिँ त्यहाँ फुल लिनको लागि त्यहाँनिर एउटा पार्किङ दिएको थिएँ मैले, त्यहाँनिर गएर रोकेर फुल लिएपछि अनि सिधै फुकुओकाको यात्रा तय गरौँ, त्यसै गरौँ। फाइनल्ली म चाहिँ एयरपोर्टनिर आइपुगेँ। गाडी चाहिँ यहाँनिर पार्किङ गरेर बुढीको लागि भनेर फुल पनि लिएर आएको थिएँ। यहाँ चाहिँ welcome my wife लेखिएको छ। अनि यो फुल रोज्न लगाएको चाहिँ मैले पसलको नै मान्छेलाई होइन, अब मायाको एकदम हुन्छ नि फिलिङ्स पोखेको एकदम राम्रो फुल चुज गरिदिनु भनेको यस्तो फुल दिनुभएछ। चट्ट पर्न चाहिँ 3000 जति पर्यो, अलिकति टाढा छ। 3 बज्न लागिसक्यो, 3 बजेको ठ्याक्कै झर्ने फ्लाइट हो। अब लगभग 6-7 मिनट जति बाँकी छ। लिएर उता पुग्दा त सायद ठिक्क हुन्छ होला। लास्टै एक्साइटेड छु, एक महिनापछि आफ्नो बुढीलाई भेट्न पाउँदा। धेरै छैन टाइम। अब मेन भनेको पार्किङै नभेटेर यताबाट दुई राउन्ड चाहिँ घुम्नु पऱ्यो। राइट, धन्न त्यहाँ पार्किङ खाली रहेछ र टक्क गऱ्यो। मोबाइलमा चार्ज पनि धेरै छैन कि फेरि। बुढी आउने चाहिँ यही गेटबाट हो। म चाहिँ यहाँ फुल लिएर वेटिङ गरिरहेको छु। सायद भर्खर तोच्याकु कि ल्यान्ड भयो जस्तो छ। एकछिनमा आउँछिन् होला, म चाहिँ वेट गरिरहेको छु। मान्छेहरू वेट गर्ने मान्छेहरू पनि धेरै छन्। वेट गर्दैछु, अब एकछिनमा आइपुग्छिन् होला। ल, मेरो बुढी चाहिँ फाइनल्ली आइपुगिन् होइन।
मेरो।
ठिक आराम त।
भन्ने
तिरै नाम हुँदाखेरि बादल लाग्यो फेरि अलिकति तिरै नाम हुँदाखेरि बादल लाग्यो कहाँ त होला।
हजुर, 10-20 मिनट अगाडि फाइनल्ली आज मन जाने कि थाहा रहेन मलाई यहाँ गाडी छ।
हजुर,
ल फाइनल्ली मेरो बुढी आइपुगिसकिन् होइन। अब चाहिँ हामी रुमतर्फ लाग्छौँ गाडी लिएर। गाडी चाहिँ अलिक पर रोकेको भएर अलिक हिँडेर जाँदैछौँ हामी चाहिँ है त। ल बुढीलाई कस्तो लाग्यो जापान आउँदाखेरि?
एकदम राम्रो लाग्यो।
राम्रो लाग्यो? प्लेन चढ्दा कस्तो महसुस भयो? दुई दुईवटा प्लेन, नेपालबाट टोकियोसम्म एउटा, अनि त्यसपछि टोकियोबाट फुकुओकासम्म।
ठ्याक्कै हावामा उडेको जस्तो फिल हुने रहेछ प्लेन चढ्दा त। ठ्याक्कै देख्दैन त।
हावा उडेको जस्तो रमाइलो भयो
ए बुढो ठ्याक्क लाग्यो अझ प्लेन गाने गाने लाग्ने
नेपालबाट आउँदाखेरि?
तोको जाँदिएँ नि
ए
दोको मौसम खराब त यहाँ प्लेन खालाई लिक हो या अनि बुढो ठ्याक्क लाग्ने आँटे
लिक भयो क्या उज्यालोमा चाहिँ तिम्रो नाम गर्दै बादल लाग्ने मान्छे लिक हुँदा यहाँ। ल बुढीलाई जापान कस्तो लाग्यो यसो हेर्दाखेरि?
राम्रो लाग्यो।
सफा छ होइन?
एकदम सफा।
ल अब यहाँबाट गाडी चढ्न अझै 2 घन्टा जति लाग्छ उता कता पुग्न त।
हजुर।
यो अर्कै ऊ हो कि सिटी हो कि, यो फुकुओका सिटी भयो। हामी जानुपर्ने उता किताक्युसु सिटी हो, अर्कै सिटी हो। यहाँबाट लगभग 75 किलोमिटर जति छ। अब गाडीमा
के
छिटो गइहाल्यो नि। गाडीमा पर रोकेको छ, अब छिटो पुग्छौँ अब। ल चस्मा त बुढीले लाउँदा पो सुहाउने रहेछ त नि, मैले भन्दा पनि। ल अब देखेन त जापानी जस्ता नि, हिरोनी देखेँ, हिरोनी बुढीलाई। फुल पनि मन पऱ्यो रे। कुन फुल मन पऱ्यो?
त्यो
अब त्यो पसलको मान्छेलाई छान्न लाग्यो मैले, कुन चाहिँ राम्रो हुन्छ भनेर।
पुरा
राम्रो फुल हालिदियो त्यसले, बुढीलाई मन पऱ्यो रे, खुसी लाग्यो मलाई पनि। त्यसलाई चाहिँ ल फाइनली बुढी अब गाडीमा आइपुगिसक्यौँ हामी चाहिँ। अब गाडी लिएर जान्छौँ। बुढीलाई पनि थकाइ लागिसक्यो अरे, मलाई पनि थकाइ लागिसक्यो, गाडीमा निन्द्रा लागिरहेको थियो। खिच्ला उत्तिको अगाडि खिच्ला। र म गाडी चलाउँदैछु है। अब यहाँ पार्किङको पैसा तिर्नुपर्छ।
入れてください。駐車券を入れてください。
ちょっと待って。
料金は500円です。お支払いはクレジットカード、硬貨、または紙幣で精算してください。
पैसा तिर्दैछु है म चाहिँ यहाँनिर।
領収書の必要な方は領収書ボタンを押してください。
पर्दैन।
ご利用ありがとうございました。またのご利用をお待ちしております。
ありがとうございます。
मिसिन चाहिँ
हजुर
मिसिन
आतै भयो क्या पाङ पुगेन खिच्न बुढीलाई। खतरा पानी परिरहेको छ होइन। बुढीलाई चाहिँ निन्द्रा लाग्यो, त्यही भएर बुढी चाहिँ सुत्छ अब गाडीमै। अगाडि खतरा पानी परिरहेछ। अहिले कति 4:54 भइसक्यो। अब घर पुग्दा त रातै पर्छ होला। आजलाई यति नै त, फेरि अर्को भ्लगमा भेटौँला नि त। खतरा पानी परिरहेछ कि, अझै छ 35 किलोमिटर जति छ अब है त।